Hello guys, welcome to the back my new vlog. हजुर सबैजनालाई स्वागत छ आजको मेरो भ्लगमा। त्यही नै हो, आजबाट चाहिँ म ट्युसन जान लागेको। त्यही नै हो, म चाहिँ अब घरबाट हिँडिसकेँ ट्युसन जानलाई। त्यही नै हो, अब तपाईँहरूलाई डेली भ्लग दिन सकेको छुइनँ स्कुल भइरहेको कारणले। अब इक्जाम पनि आयो अनि अब ट्युसन पनि पढ्न जानु पऱ्यो भनेर म चाहिँ आजबाट ट्युसन पढ्न जानला। आज चाहिँ म ट्युसनको फर्स्ट डे, त्यही हो। अब हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही नै हो, सबैजनालाई सरी मैले डेली भ्लग हाल्नु नपाएकोमा। त्यही हो, सबैजनाले माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। सबैजनाले लाइक र सब्सक्राइब सेयर चाहिँ अनि बेल आइकन चाहिँ गर्न नभुल्नु होला। त्यही नै हो, सब्सक्राइब चाहिँ गरिदिनु होला सबैजनाले। सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनु होला, त्यही नै भन्न चाहन्छु गाइस होइन। त्यही नै हो, म चाहिँ स्कुलबाट आएर अनि म चाहिँ ट्युसन लागेको अहिले। त्यही हो, यस्तो छ जङ्गल। म चाहिँ तलको बाटो आएको, माथिबाट रोडबाट हिँड्न मलाई झ्याउ लागेर म चाहिँ कुलो भन्ने कुलोको बाटोबाट आएको। त्यही नै हो है त। अनि त अब म चाहिँ घरबाट खाजासाजा खाएर हिँडिसकेको छु, हिँडिसकेँ। घरमा खाजा खाएँ अनि म चाहिँ हिँडेँ। त्यही नै अहिले चाहिँ तिन होइन 4:35 भयो। त्यही नै हो। अनि मेरो चाहिँ के भने मेरो चाहिँ भोइस सकिन्छ, यसमा चाहिँ सरी सबैजना। मेरो माइकमा नि त्यो बाहिरको साउन्डहरू आइरह होला, मेरो माइक अलिकति बिग्रिरह नै भनौँ, बिग्रिरह। त्यही नै हो है त गाइस। म चाहिँ अब तपाईँहरूलाई बाटोतिर भेट्छु है त। म चाहिँ ट्युसन आइपुगेँ, अहिले चाहिँ यति नै है त। म तपाईँहरूलाई घर जाँदाखेरि भेट्छु है त गाइस, बाई। हेलो गाइस, फाइनल म चाहिँ ट्युसन जान लागेको। त्यही हो, हिजोकै ठाउँबाट भ्लग स्टार्ट गर्दैछु मैले। हिजो चाहिँ के भने भ्लग हाल्नै पाइनँ मैले, त्यही हिजोको र आजको भ्लग अपलोड गरिदिन्छु। त्यही नै हो, मैले त्यो भ्लगै हाल्न पाइनँ कि त्यो टाइम नै भएन त्यो भ्लग हाल्नलाई। त्यही नै हो गाइस। अब चाहिँ म हिजोकै ठाउँबाट भ्लग स्टार्ट गर्दैछु मैले। त्यही हो, हिजो अँध्यारो पनि त्यो असलमा अलिअलि काम थियो मेरो, त्यही भएर अलि भ्याइनँ। त्यही भएर गाइस त्यही नै हो, म चाहिँ अब एक्लै हिँडिरहेको छु, एक्लै एक्लै। अब एक्लै नै ठिक लाग्दो रहेछ अहिले। म चाहिँ अहिले एक्लै हिँडिरहेको छु। त्यही नै हो, त्यही साथी भने यही छाया त छ मेरो, अरू त को हुनसक्छ र। स्कुलमा पनि त्यही हो, स्कुलमा नि एक्लै नै हुन्छु क्लासमा, अरू कोहीसँग खासै त्यस्तो फ्रेन्डसिप भन्ने नै छैन क्या। त्यही हो, अब एक्लै पनि खुसी हुन सिक्नु पर्ने रहेछ। त्यही नै हो गाइस, तपाईँहरूले माया देखाइरहनु भएको छ। त्यही नै हो, अब म चाहिँ साथीहरूसँग म अहिले खासै हिँड्दिनँ, अहिले त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन। पहिला चाहिँ साथीहरूसँग धेरै हिँड्यो, अहिले चाहिँ हिँड्दैन। त्यही नै हो, अब म चाहिँ ट्युसन पनि त्यही 7-8 बजी मात्र फर्किन्छु, अँध्यारो हुन्छ। अनि त्योपछि फोनको क्यामेरा राम्रो पनि छैन, अनि मलाई भ्लग गर्नै मन लाग्दैन नि राति आउँदाखेरि। त्यही तपाईँहरूलाई जति प्रस्तुति दिन सकेको छु त्यति नै दिइरहेको छु मैले। आज भोलि उ त्यो छ, इक्जाम छ 1 बजेपछि, 2 बजीतिर हुन्छ होला। भोलि म्याथको इक्जाम छ, आज मजाले प्र्याक्टिस गर्नुपर्छ। त्यही नै पढाइलाई पनि अगाडि लानुपर्छ, त्यही नै हो, भ्लगमा पनि इन्भल्भ हुनुपर्छ। त्यही नै गाइस, अब मेरो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो मेरो युट्युबमा चाहिँ 100 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो होइन है। त्यही नै हो तपाईँहरूले। अनि अब गाइस मलाई चाहिँ ट्युसन जान ढिला ढिला नै भइसकेछ, अब 5 बज्न लागिसकेछ, अब डह्रो कुद्नुपर्ने हुन्छ होइन। त्यही नै हो, एक्लै हो, ब्याग बोकेर त्यही हो, खतरा कुद्नुपर्छ, उतैसम्म कुद्नुपर्छ। अनि त्यो रोड आइपुग्छ, रोड के कुद्नु, मजाले कुद्नुपर्छ।
गाइस होइन। त्यही नै फेरि यहाँ कुद्न थाल्यो भने फेरि खतरा कुदिने नि फेरि आज त्यही नै हो। आज क्लास पनि रमाइलो नै भयो, त्यति साह्रो रमाइलो पनि हुँदैन स्कुलमा नि अहिले। यति साह्रो पहिला जस्तो मिल्ने साथीहरू छैन, हिँड्ने साथी पनि छैन। त्यही नै म त एक्लै हिँड्छु अहिले प्रायः जस्तो। त्यही भएर मेरो भ्लगमा त्यही हो। अस्ति म कहीँ मामु घरतिर गएँ भन्ने मात्र हो भने अब मेरो चाहिँ इक्जाम आइसकेको छ गाइस। त्यही नै हो, अब केही टाइमपछि मेरो भ्लग स्टप हुन्छ होला केही टाइमको लागि, त्यही एक वान विक जति त्यो स्टप हुन्छ होला भ्लग आउनलाई, अङ्कलले मोबाइल दिनुहुन्छ होला। त्यही नै हो। म चाहिँ यहाँ तलपट्टि, यहाँ तल चाहिँ फाँट हो कि फाँट, यहाँभन्दा तल चाहिँ फाँट हो कि। त्यही नै हो। म चाहिँ अब खतरा कुद्नु पर्ने हुन्छ। त्यही नै हो। अहिले चाहिँ ट्युसन जानलाई ढिला भइसक्यो, त्यही पनि हामी मात्र अगाडि पुग्यो भने चाहिँ अरू आइपुग्यो नै हुँदैन नि है। ट्युसनमा नि रमाइलो नै हुन्छ। उनीहरू चाहिँ अब के भन्ने, त्यही नै हो। आज बज्रबारी ल्याएको थियो स्कुलबाट, केटाहरूले मोबाइल ल्याउनु पर्थ्यो स्कुलमा भ्लग गर्नु पर्थ्यो भन्दै थियो। आज मैले थाहा थिएन नि त त्यस्तो हुँदैन, जे होस् रमाइलो नै भएको थियो। ल गाइस अब बाई बाई, म तपाईँलाई ट्युसन गएर भेट्छु। हेलो गाइस, फाइन म ट्युसनमा आइपुग्छ। ल अहिलेको लागि यति नै। अबलाई चाहिँ म घर जानु भेट्छु। Let's bye.